प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको सीमा सम्बन्धी, भूमि सम्बन्धी अभिव्यक्ति अहिलेसम्म पनि चर्चामा र विवादमा छ। अनि उनले त्यस दिन बोलेका अन्य महत्त्वपूर्ण कुराहरू भने अहिले ओझेलमा परेको छ। त्यस दिन प्रधानमन्त्रीले निकै संवेदनशील र परिपक्व अभिव्यक्ति दिएका थिए, तर उनी जहाँनिर चिप्लिए त्यसले मात्रै अहिले देशको र स्वदेशमा मात्रै होइन, विदेशमा पनि ध्यान आकर्षण गरेको छ। पक्कै पनि प्रधानमन्त्रीको इन्टेन्सन, नियत त्यो दिन खराब थिएन, तर अहिले विरोधीहरूले उनलाई देशद्रोही, राष्ट्रविरोधी र यतिसम्म कि नेपाली भूमि भारतलाई दिन तत्पर भएको भन्ने आरोप समेत लगाइसकेका छन्। र यसरी आरोप लगाउनेहरूमा सबैभन्दा अग्रपंक्तिमा तिनै मिडियाकर्मीहरू छन्, जसलाई भारत पक्षको भनेर विगतमा निकै आलोचना गर्ने गरिएको थियो। यहाँनिर पक्कै पनि प्रधानमन्त्रीले त्यस दिन संसदमा बिना तयारी र हतारोमा बोलेका थिए, त्यसै कारण यो दुर्घटना निम्तिएको हो। सम्भवतः उनले जे जति सूचना प्राप्त गरे र त्यो सूचनाका आधारमा अभिव्यक्ति दिँदाखेरि कस्तो शब्द चयन गर्ने र प्रधानमन्त्रीले बोलेका कुरा व्यक्तिगत हुँदैन, त्यो संस्थागत हुन्छ र संसदको रोस्टममा उभिएर बोल्दा त्यसले तरङ्ग ल्याउँछ भन्ने हेक्का गर्न नसक्नु आफैमा दुःखद पक्ष हो। अब यति बेला नेपाली काङ्ग्रेस जस्तो संवेदनशील राजनीतिक दलले, त्यसका उपसभापति विश्वप्रकाश शर्माले के तपाईँ नेपाली भूमि गुमाउन चाहनु भएको हो अथवा भारतले नि मिच्यो, हामीले नि मिच्यौँ, सिद्धियो भन्न खोज्नु भएको हो भनेर एकदमै हल्का टिप्पणी गरेका छन्। गगन थापाले त्यसै गरी टिप्पणी गरेका छन्। हामीले भारतमा हेऱ्यौँ भने कूटनीतिक विषयमा, सीमा सम्बन्धी विषयमा कहिल्यै त्यहाँ सत्ता पक्षले प्रतिपक्षलाई, प्रतिपक्षले सत्ता पक्षलाई आरोप प्रत्यारोप गर्दैन। यहाँनिर प्रधानमन्त्रीले अहिलेसम्म बोलेका विषयहरूमा उनले कसरी त्यसको प्रतिरक्षा गर्छन् भन्ने कुरो परराष्ट्र मन्त्रालयले सच्याइसकेको छ। यसमा प्रधानमन्त्री स्वयंले त्यो शब्द फिर्ता लिनु अथवा त्यसको आशय यो थियो भनेर पुनः संसदको रोस्टममै उभिएर प्रस्ट्याउनु उपयुक्त हुन्छ। तर त्यही शब्द बोलेकै आधारमा प्रधानमन्त्रीले देशको भूभाग अर्को देशलाई सुम्पन खोज्यो भन्ने जस्ता तथ्यहीन र आधारहीन आलोचना गर्नु र आरोप लगाउनु चाहिँ सरासर त्यो राजनीति, स्वार्थको राजनीति मात्रै हो। अहिले प्रधानमन्त्रीले बेलायतलाई समेत मध्यस्थता गर्ने, किनकि बेलायतले भारत छोडेदेखिकै यो समस्या हो र यसलाई समाधान गर्न तेस्रो पक्ष पनि राख्ने, यो कुरा कति ठिक कति बेठिक, यसले कस्तो दूरगामी असर पर्छ, यो सैद्धान्तिक बहसको विषय हो। अहिलेसम्म नेपालले यो आँट पनि गर्न सकेको थिएन। अनि नेपाल र भारतको द्विपक्षीय विषयलाई अन्तर्राष्ट्रियकरण गर्न हुन्छ कि हुँदैन भन्ने अलग विषय हो। यसले राम्रो परिणाम ल्याउँछ कि नराम्रो परिणाम ल्याउँछ, त्यो अब राष्ट्रिय बहसको विषय बन्नुपर्छ। तर प्रधानमन्त्रीले संसदमा जे बोले त्यो उनले नेपाली भूभाग भारतलाई दिने भनेको होइन। उनले जे भने त्यसको के हो त भन्दा भारतले मिचेको भूमि पनि फिर्ता गरौँ, नेपालले कहीँ कतै भारतीय भूमि प्रयोग गरेको छ, किनकि नेपाली जनताले प्रयोग गरेको अथवा त्यसलाई क्रस होल्डिङका रूपमा अथवा त्यो भोगचलनका रूपमा भन्नु भनेको त्यसलाई पनि समाधान गरौँ भन्ने प्रधानमन्त्रीको उद्देश्य हो। यसैले कतिपय विद्वानहरूले अहिले नै उनले कालापानी, लिम्पियाधुरा, लिपुलेख भारतलाई दिन खोजेको र त्यसको सट्टा 10 गजामा अतिक्रमण भएका जग्गालाई देखाउन खोजेको जस्ता कुराहरू अहिले यसरी आलोचना गर्दा हामी कमजोर हुन्छौँ कि हुँदैनौँ? म नेपाली काङ्ग्रेसकै रूपमा जन्मिएको, नेपाली काङ्ग्रेस बनेरै हुर्किएको र जीवन पर्यन्तसम्म नेपाली काङ्ग्रेसमै रहने, पार्टीभित्र मेरो सहमति असहमति जे हुन्छ, काङ्ग्रेसको झन्डा बोक्न र रुखमा मतदान हाल्न गर्न मलाई कसैले छेक्न सक्दैन। मेरा अभिव्यक्तिहरू ठिक लाग्दैनन् भने हुनसक्छ कुनै दिन पार्टीले कारबाही पनि गर्न सक्छ, तर पार्टीले कारबाही गर्नु एउटा कुरा हो। मलाई मेरो मनबाट काङ्ग्रेस र रुख चिन्ह गगन थापा वा विश्वप्रकाश शर्माहरूले खोज्न सक्दैनन्। उनीहरूको मनमा भन्दा मेरो मनमा निकै जब्बर रूपमा बसेको छ। तर आज आफूले विश्वास गरेको पार्टीले राष्ट्रियताको विषयमा, भूमिको विषयमा आरोप लगाउनका लागि यति निम्छरो अभिव्यक्ति, त्यो पनि कम्युनिस्टहरूको खोक्रो राष्ट्रवाद बोकेर। हामीले महाकाली नदी कञ्चनपुरमा मात्रै गए पुग्छ। हिजो हामीले विश्वास गरेका नेताहरूले शासन गर्दा बनबासा नाकामा कसरी पिल्लर सारिएको छ, त्यहाँ महाकाली नदीभन्दा कति यता ल्याएर भारतले गेट बनाएको छ, के त्यो पनि बालेन्द्र शाह आएरै गरेका हुन्? मलाई लाग्छ हिजो केटाकेटीमा हामी भावनात्मक रूपमा भयौँ। हामीले पार्टीले गरेका हरेक ठिक कामलाई पनि ठिक भन्यौँ, बेठिकलाई पनि ठिक भन्यौँ, तर कम्तीमा पनि ढिलो भए पनि चेत खोल्नुहोस्, सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। प्रधानमन्त्रीले संसदमा उभिएर आफ्ना शब्द सच्याउनु उपयुक्त हुन्छ, तर विरोधीले उनले बोलेका अन्य कुराहरू र त्यसको आशय के थियो भन्ने बुझ्दा बुझ्दै त्यसलाई गलत रूपमा सर्कुलेसन गर्नु, डिसिमिनेसन गर्नु कुनै हालतमा ठिक हुँदैन। अनि नेपालका बुद्धिजीवीहरू दूतावास पसेर, मैले सबैलाई भनेको होइन, दूतावास छिरेर रोजीरोटी खोज्ने, आफ्ना सन्तानलाई छात्रवृत्तिका लागि चाहिँ भनसुन गर्ने, अनि त्यसपछि बाहिर निस्केर खोक्रो आदर्श साट्ने। आज हामीले जे जे गर्यौँ आफ्नो स्वार्थका लागि राष्ट्रियतालाई सम्झौता गर्यौँ, सीमालाई सम्झौता गर्यौँ, यी सबै बालेन्द्र शाहले गरेका हुन् र उनी अब कालापानी, लिम्पियाधुरा र लिपुलेख भारतलाई दिनको लागि तयार गरिएका हुन् भन्ने जुन सेन्टिमेन्ट र भाष्य तयार गरिँदैछ, खबरदार, यसले यो सरकारलाई असफल बनाउने र आफ्नो रोटी सेक्ने तपाईँहरूको धृष्टताले भोलि देश नै कमजोर बन्न पुग्नेछ। त्यसैले कम्तीमा पनि उनले बोलेका शब्दहरू फिर्ता लिउन् अथवा त्यसलाई उनले सच्याउन्, तर विपक्षीहरूले, विरोधीहरूले पनि बुझुन्। उनले राष्ट्रियताका सवालमा सीमा विवाद सल्झाउन जे जे विषयहरू लिएका छन्, अहिले नेपाली काङ्ग्रेसले त तेस्रो मुलुकलाई सहभागी गराउँदा, तेस्रो मुलुक पनि त जुन सरोकारै नभएको मुलुकलाई सहभागी गराउने त भनेको छैन, बेलायतलाई सहभागी गराउँदा कस्तो नतिजा आउँछ त्यो विषयमा चाहिँ विमर्श गर्ने कि त्यो शब्दको पछाडि पनि दौडनुहोस्, तर उनले लिम्पियाधुरा लिपुलेख दिनका लागि यो बोलेर वातावरण बनाइरहेका छन् भन्ने पत्रकारहरूलाई म तिनीहरूलाई खेद प्रकट गर्न बाहेक केही पनि गर्न सक्दिनँ। कम्तीमा पनि उनको व्यवहारबाट त्यो देखिनु पर्यो। हामीले अहिलेसम्म पाएका मध्ये कम्तीमा पनि त्यो अहम र घमण्डकै कारण किन नहोस्, आफ्नो स्वाभिमानले शिर ठड्याएर उभिएको प्रधानमन्त्री पाएका छौँ। फरक पार्टी हुनु, बालेन्द्र शाहलाई भोट नदिनु र बालेन्द्र शाहलाई खेद्नु चाहिँ फरक कुरा हो भन्ने बुझौँ। धन्यवाद।